र शिक्षा तथा विज्ञान प्रविधि मन्त्री महावीर पुन टिचिङ हस्पिटलमा बिरामी भेट्नका लागि यसरी आइरहनु भएको छ।
सरकारप्रति बिरामीहरू अलि सन्तुष्ट छैनन्। अब सरकारको अहिले चिन्ता नगर अनि आफ्नो चिन्ता गर पहिला भनेका छौँ। अब त्यही हो, अहिले कहीँ पनि नेपालमा मात्र होइन, कहीँ पनि अब सबै कुरामा सबै सन्तुष्ट हुँदैनन्। अब यस्तै हो, यस्तो अचानक सोच्दै नसोचेको दुई दिनको घटनाले गर्दाखेरि अहिलेको स्थिति आएको हो। बिरामीले आफ्नो भन्दाखेरि पनि देशको चिन्ता, हामी चाहिँ यस्तै भइयो होइन, घाइते भइयो के भइयो भनेर हरेस चाहिँ खाएको छैन बिरामीहरूले। हरेस खाएन भने रिकभर हुन्छ।
खुसी छन्।
अब हामीले हाम्रो तर्फबाट भन्नुपर्ने कुरा के हो भने बिरामी घाइतेको चाहिँ उपचार सबै राम्रो सम्पूर्ण राम्रो तरिकाले गर्ने हो र घाइते भएर यहाँबाट उपचार भएर निस्किएपछि उनीहरूलाई के कस्तो सहयोग दिन सकिन्छ सरकारले थप सहयोगहरू, त्यसको बारेमा पनि हामीले चाहिँ कुराकानी गर्दैछौँ। ल अब बिरामी के अरे उपचार भयो जाऊ भनेर घरमा त्यत्तिकै पठाउने चाहिँ होइन भनेर मैले भनिरहेको छु। अब यो चाहिँ हाम्रो धेरै जे खुसी भयो, सबैले चिनेछ।
तपाईँलाई देखेर कतिको खुसी हुनुभयो बिरामीहरू?
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो भित्र? आत्मबल त बढ्यो पक्कै पनि।
स्याउ र स्याउ अब के अरे फुलको गुच्छा अनि केरा यस्तो दिएँ होइन। अनि त्यो अब त्यो त एउटा सिम्बोलिक मात्र भयो।
यतिखेर देख्न सक्नुहुन्छ शिक्षा मन्त्री महावीर पुन।
अब अझै एउटा बिरामी छ, एउटा बिरामी हेरेर आएर भन्छु म त्यहाँ। बिरामीले उनीहरूलाई आफ्नो भन्दाखेरि पनि देशको चिन्ता भन्ने कुराहरू, हामी चाहिँ यस्तै भइयो होइन, यस्तो गरियो, अब देश राम्रो बनोस्, देश राम्रो बनोस्। अब हामी चाहिँ अब बिरामी भयो, घाइते भइयो, के भइयो भनेर हरेस चाहिँ खाएको छैन बिरामीहरूले। जे होस् हरेस खाएन भने रिकभर हुन्छ।
खुसी छन्।
अनि त्यसमा चाहिँ अब हामीले हाम्रो तर्फबाट भन्नुपर्ने कुरा के हो भने बिरामी घाइतेको चाहिँ उपचार सबै राम्रो सम्पूर्ण राम्रो तरिकाले गर्ने हो र घाइते भएर यहाँबाट उपचार भएर निस्किएपछि उनीहरूलाई के कस्तो सहयोग दिन सकिन्छ सरकारले थप सहयोगहरू, त्यसको बारेमा पनि हामीले चाहिँ कुराकानी गर्दैछौँ। ल अब बिरामी के अरे उपचार भयो जाऊ भनेर घरमा त्यत्तिकै पठाउने चाहिँ होइन भनेर मैले भनिरहेको छु। अब यो चाहिँ हाम्रो के अरे मन्त्रालयमा पनि कुराकानी गर्नु पर्यो। यो चाहिँ खास गरी
सरकारप्रति चाहिँ कतिको सन्तुष्ट छन् अहिले बनेको सरकारप्रति?
सरकारप्रति बिरामीहरू अलि सन्तुष्ट छैनन्। अब सरकारको अहिले चिन्ता नगर अनि आफ्नो चिन्ता गर पहिला भनेका छौँ। अब त्यही हो, अहिले कहीँ पनि नेपालमा मात्र होइन, कहीँ पनि अब सबै कुरामा सबै सन्तुष्ट हुँदैनन्। अब यस्तै हो, यस्तो अचानक सोच्दै नसोचेको दुई दिनको घटनाले गर्दाखेरि अहिलेको स्थिति आएको हो। यही हो, अरू कुरा ठिक छ सब कुरा।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब उपचारपछि
घाइतेको लागि उपचार हुन्छ, अनि उपचारपछि सहयोगले के के गर्नुपर्ने, कसरी गर्नुपर्ने, के अवस्था छ। जस्तो विद्यार्थीहरू छन् नि, यहाँ विद्यार्थीहरू पनि घाइते भएको छन्, अब विद्यार्थीहरूलाई पढ्नेको व्यवस्था त गरिदिनु पर्यो नि। अनि अर्को कुरा अब अरू खास धेरै जसो विद्यार्थी छन्, कोही कोही चाहिँ काम गर्दै गर्दाखेरिको कामदारहरू रहेछन्। अब जे जस्तो सकिन्छ चाहिँ अब सबैको पुरा चित्त बुझ्न नसके पनि सकेको हामीले गर्न सक्ने सहयोग बिरामीहरूको उपचार गरिसकेपछि अनि त्यसपछि थप सहयोगको लागि हामी राम्रोसँग एकदम कुनै चाहिँ भेदभाव नगरिकन सबैलाई चाहिँ सहयोग गर्नेछौँ।
हजुरले कमेन्ट गर्नुभएको भनेर एउटा कमेन्ट निकै नै भाइरल भएको थियो, जुन चाहिँ तपाईँको बैठकको थियो, हजुरको कुममाथि अर्को मन्त्रीज्यूले हात राखेको विषयमा।
होइन होइन, नेपालीले चाहिँ कुरा गर्न पायो भने, बोल्न पायो भने, मौका पायो भने गर्छ भने जस्तो हो त्यो, हो कि। अब त्यो कुममा हात किन राखियो, कस्तो अवस्थामा राखियो भन्ने कुरा, त्यो ठाउँ चाहिँ हामी बसेको ठाउँ चाहिँ साँगुरो थियो, पछाडिपट्टि उ गर्ने, यसो गरेर यसरी हेर्ने, यहाँ बस्ने ठाउँ पनि थिएन। त्यही भएर त्यो हाम्रो चाहिँ सञ्चार मन्त्रीज्यूले चाहिँ उतापट्टिको गृहमन्त्रीज्यूलाई केही कुरा सोध्नलाई यसो गर्नुभएको हो के, यसो गरेर कुरा गर्नुभएको हो। त्यसमा मैले दुःख मान्ने मलाई हेप्यो, यस्तो गर्यो, फलानाले हेप्यो, मन्त्रीले महावीर पुनलाई हेप्यो, अर्को मन्त्रीलाई भन्ने कुराहरू अब नेपालीले मौका पाएको बेलामा गरेको कुरा।
कमेन्ट चाहिँ हजुरले नै गर्नुभएको, त्यो भिडियोमा कमेन्ट आइरहेछ नि जुन सामाजिक सञ्जालमा अहिले निकै चर्चामा छ।
कुन कमेन्ट? मैले कमेन्ट के आएको छ भने सुन्नु, कमेन्ट के आयो, मैले गरेको कमेन्ट के हो भने यो कुनै ठुलो कुरा होइन, ठुलो कुरा होइन, यो ठाउँ साँघुरो भएर त्यहाँ चाहिँ यसो कुरा गर्दाखेरि भएको हो भन्ने कुरा हो।
जस्तो टिचरहरूलाई चाहिँ भोलिदेखि तलब दिएको छैन, नदिएसम्म चाहिँ हजुरले कारबाही गर्छु भन्नुभएको थियो, के हो त्यो?
अब त्यो बदमास नगरिकन नपाएकोलाई चाहिँ खास गरी पालिकाको बदमासीले नपाएको हो भने पालिकालाई चाहिँ कारवाही, केही न केही कारवाही हुन्छ।
जस्तो बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो भित्र? आत्मबल त बढ्यो पक्कै पनि।
स्याउ र स्याउ अब के अरे फुलको गुच्छा अनि केरा यस्तो दिएँ होइन। अनि त्यो अब त्यो त एउटा सिम्बोलिक मात्र भयो। अब सान्त्वना चाहिँ धेरै दिए, खुसी भयो, सबैले चिनेछ मलाई।
तपाईँलाई देखेर कतिको खुसी हुनुभयो बिरामीहरू? ल धन्यवाद धन्यवाद।
हजुरको यति बेला पुरानो पुरानो भिडियोहरू नि एकदम भाइरल भइरहेको छ नि, हेर्नु।
ल ल,
यतिखेर टिचिङ अस्पतालमा बिरामीहरूलाई भेटेर माननीय शिक्षा तथा विज्ञान प्रविधि मन्त्री महावीर पुन फर्किनु भएको छ। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री महावीर पुन यतिखेर टिचिङ हस्पिटलमा बिरामीहरूलाई भेटेर फर्किनु भएको यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। यतिखेर टिचिङ हस्पिटलबाट बाहिरिनु भएको छ। यतिखेर शिक्षा तथा विज्ञान प्रविधि मन्त्री महावीर पुन टिचिङ हस्पिटलमा बिरामी भेट्नका लागि यसरी आइरहनु भएको छ।
सरकारप्रति बिरामीहरू अलि सन्तुष्ट छैनन्। अब सरकारको अहिले चिन्ता नगर अनि आफ्नो चिन्ता गर पहिला भनेका छौँ। अब त्यही हो, अहिले कहीँ पनि नेपालमा मात्र होइन, कहीँ पनि अब सबै कुरामा सबै सन्तुष्ट हुँदैनन्। अब यस्तै हो, यस्तो अचानक सोच्दै नसोचेको दुई दिनको घटनाले गर्दाखेरि अहिलेको स्थिति आएको हो। बिरामीले आफ्नो भन्दाखेरि पनि देशको चिन्ता, हामी चाहिँ यस्तै भइयो होइन, घाइते भइयो के भइयो भनेर हरेस चाहिँ खाएको छैन बिरामीहरूले। हरेस खाएन भने रिकभर हुन्छ। अब हामीले हाम्रो तर्फबाट भन्नुपर्ने कुरा के हो भने बिरामी घाइतेको चाहिँ उपचार सबै राम्रो सम्पूर्ण राम्रो तरिकाले गर्ने हो र घाइते भएर यहाँबाट उपचार भएर निस्किएपछि उनीहरूलाई के कस्तो सहयोग दिन सकिन्छ सरकारले थप सहयोगहरू, त्यसको बारेमा पनि हामीले चाहिँ कुराकानी गर्दैछौँ। ल अब बिरामी के अरे उपचार भयो जाऊ भनेर घरमा त्यत्तिकै पठाउने चाहिँ होइन भनेर मैले भनिरहेको छु। अब यो चाहिँ हाम्रो धेरै जे खुसी भयो, सबैले चिनेछ।
तपाईँलाई देखेर कतिको खुसी हुनुभयो बिरामीहरू?
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो भित्र? आत्मबल त बढ्यो पक्कै पनि।
स्याउ र स्याउ अब के अरे फुलको गुच्छा अनि केरा यस्तो दिएँ होइन। अनि त्यो अब त्यो त एउटा सिम्बोलिक मात्र भयो।
यतिखेर देख्न सक्नुहुन्छ शिक्षा मन्त्री महावीर पुन।
अब अझै एउटा बिरामी छ, एउटा बिरामी हेरेर आएर भन्छु म त्यहाँ। बिरामीले उनीहरूलाई आफ्नो भन्दाखेरि पनि देशको चिन्ता भन्ने कुराहरू, हामी चाहिँ यस्तै भइयो होइन, यस्तो गरियो, अब देश राम्रो बनोस्, देश राम्रो बनोस्। अब हामी चाहिँ अब बिरामी भयो, घाइते भइयो, के भइयो भनेर हरेस चाहिँ खाएको छैन बिरामीहरूले। जे होस् हरेस खाएन भने रिकभर हुन्छ।
खुसी छन्।
अनि त्यसमा चाहिँ अब हामीले हाम्रो तर्फबाट भन्नुपर्ने कुरा के हो भने बिरामी घाइतेको चाहिँ उपचार सबै राम्रो सम्पूर्ण राम्रो तरिकाले गर्ने हो र घाइते भएर यहाँबाट उपचार भएर निस्किएपछि उनीहरूलाई के कस्तो सहयोग दिन सकिन्छ सरकारले थप सहयोगहरू, त्यसको बारेमा पनि हामीले चाहिँ कुराकानी गर्दैछौँ। ल अब बिरामी के अरे उपचार भयो जाऊ भनेर घरमा त्यत्तिकै पठाउने चाहिँ होइन भनेर मैले भनिरहेको छु। अब यो चाहिँ हाम्रो के अरे मन्त्रालयमा पनि कुराकानी गर्नु पर्यो। यो चाहिँ खास गरी
सरकारप्रति चाहिँ कतिको सन्तुष्ट छन् अहिले बनेको सरकारप्रति?
सरकारप्रति बिरामीहरू अलि सन्तुष्ट छैनन्। अब सरकारको अहिले चिन्ता नगर अनि आफ्नो चिन्ता गर पहिला भनेका छौँ। अब त्यही हो, अहिले कहीँ पनि नेपालमा मात्र होइन, कहीँ पनि अब सबै कुरामा सबै सन्तुष्ट हुँदैनन्। अब यस्तै हो, यस्तो अचानक सोच्दै नसोचेको दुई दिनको घटनाले गर्दाखेरि अहिलेको स्थिति आएको हो। यही हो, अरू कुरा ठिक छ सब कुरा।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब उपचारपछि?
घाइतेको लागि उपचार हुन्छ, अनि उपचारपछि सहयोगले के के गर्नुपर्ने, कसरी गर्नुपर्ने, के अवस्था छ। जस्तो विद्यार्थीहरू छन् नि, यहाँ विद्यार्थीहरू पनि घाइते भएको छन्, अब विद्यार्थीहरूलाई पढ्नेको व्यवस्था त गरिदिनु पर्यो नि। अनि अर्को कुरा अब अरू खास धेरै जसो विद्यार्थी छन्, कोही कोही चाहिँ काम गर्दै गर्दाखेरिको कामदारहरू रहेछन्। अब जे जस्तो सकिन्छ चाहिँ अब सबैको पुरा चित्त बुझ्न नसके पनि सकेको हामीले गर्न सक्ने सहयोग बिरामीहरूको उपचार गरिसकेपछि अनि त्यसपछि थप सहयोगको लागि हामी राम्रोसँग एकदम कुनै चाहिँ भेदभाव नगरिकन सबैलाई चाहिँ सहयोग गर्नेछौँ।
हजुरले कमेन्ट गर्नुभएको भनेर एउटा कमेन्ट निकै नै भाइरल भएको थियो, जुन चाहिँ तपाईँको बैठकको थियो, हजुरको कुममाथि अर्को मन्त्रीज्यूले हात राखेको विषयमा।
होइन, नेपालीले चाहिँ कुरा गर्न पायो भने, बोल्न पायो भने, मौका पायो भने गर्छ भने जस्तो हो त्यो, हो कि? अब त्यो कुममा हात किन राखियो, कस्तो अवस्थामा राखियो भन्ने कुरा, त्यो ठाउँ चाहिँ हामी बसेको ठाउँ चाहिँ साँगुरो थियो, पछाडिपट्टि उ गर्ने, यसो गरेर यसरी हेर्ने, यहाँ बस्ने ठाउँ पनि थिएन। त्यही भएर त्यो हाम्रो चाहिँ सञ्चार मन्त्रीज्यूले चाहिँ उतापट्टिको गृहमन्त्रीज्यूलाई केही कुरा सोध्नलाई यसो गर्नुभएको हो के, यसो गरेर कुरा गर्नुभएको हो। त्यसमा मैले दुःख मान्ने मलाई हेप्यो, यस्तो गर्यो, फलानाले हेप्यो, मन्त्रीले महावीर पुनलाई हेप्यो, अर्को मन्त्रीलाई भन्ने कुराहरू अब नेपालीले मौका पाएको बेलामा गरेको कुरा।
कमेन्ट चाहिँ हजुरले नै गर्नुभएको
कुन कमेन्ट?
त्यो भिडियोमा कमेन्ट आइरहेछ नि, जुन सामाजिक सञ्जालमा अहिले निकै चर्चामा छ।
कमेन्ट के आएको छ भने सुन्नु, कमेन्ट के आयो, मैले गरेको कमेन्ट के हो भने यो कुनै ठुलो कुरा होइन, ठुलो कुरा होइन, यो ठाउँ साँघुरो भएर त्यहाँ चाहिँ यसो कुरा गर्दाखेरि भएको हो भन्ने कुरा हो।
जस्तो टिचरहरूलाई चाहिँ भोलिदेखि तलब दिएको छैन, नदिएसम्म चाहिँ हजुरले कारबाही गर्छु भन्नुभएको थियो, के हो त्यो?
अब त्यो बदमास नगरिकन नपाएकोलाई चाहिँ खास गरी पालिकाको बदमासीले नपाएको हो भने पालिकालाई चाहिँ कारवाही, केही न केही कारवाही हुन्छ।
जस्तो बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो भित्र? आत्मबल त बढ्यो पक्कै पनि।
स्याउ र स्याउ अब के अरे फुलको गुच्छा अनि केरा यस्तो दिएँ होइन। अनि त्यो अब त्यो त एउटा सिम्बोलिक मात्र भयो, अब सान्त्वना चाहिँ धेरै दिएँ, खुसी भयो, सबैले चिनेछ मलाई।
तपाईँलाई देखेर कतिको खुसी हुनुभयो बिरामीहरू? ल धन्यवाद, धन्यवाद।
हजुरको यति बेला पुरानो पुरानो भिडियोहरू नि एकदम भाइरल भइरहेको छ नि, हेर्नु।
ल ल।
यतिखेर टिचिङ अस्पतालमा बिरामीहरूलाई भेटेर माननीय शिक्षा तथा विज्ञान प्रविधि मन्त्री महावीर पुन फर्किनु भएको छ। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री महावीर पुन यतिखेर टिचिङ हस्पिटलमा बिरामीहरूलाई भेटेर फर्किनु भएको यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। यतिखेर टिचिङ हस्पिटलबाट बाहिरिनु भएको छ।